पूर्वी नवलपरासीको कावासोतीका एक व्यक्तिले छोडुवा गाईको संरक्षणका लागि वर्षौंदेखि एकल प्रयासमा गाईको संरक्षण गरिरहेका छन्। कावासोती 3 का 49 वर्षीय बुद्ध सुनार विगत 8 वर्षदेखि स्थानीय जातका गाईको संरक्षण र डुलुवा पशुको व्यवस्थापनमा जुटेका हुन्। जर्सी जातको गाईतर्फ किसान आकर्षित भएपछि गोठमा बाँधेका साना स्थानीय जातका गाई किसानले छाडा छोड्ने गर्छन्। बेवारिसी गाई भेला पारेर सुनार संरक्षणमा लागेका हुन्।
यहाँ स्थानीय रूपमा दुध नदिने बाछा बाछी थारा रोगी स्थानीय गाई छाडा देखेँ। 2067 सालमा दुईटा गाई छाडा छोडिएको दुईटा गाई समातेर सुरु गरिएको यो गौशाला आज यो गौशालामा 55वटा गाई आश्रित छन्। यी गाईहरूलाई आवश्यकता अनुसार दाना पानी पराल राम्रो व्यवस्था गर्न सकिराखिएको छैन।
8 वर्षदेखि दुईवटा छाडा गाई र गोरुबाट सुरु भएको गौशालामा अहिले 55वटा गाई र बाछा छन्। गाईको पिसाबलाई शुद्धिकरण गरेर गौअर्क अर्थात् शुद्ध गहुँत बनाउने लक्ष्य भए पनि शुद्धिकरण गर्ने मेसिन खरिद गर्न भने सुनारले सकेका छैनन्।
गौशालाका गाईहरूले दिएका गहुँतहरूलाई प्रशोधन गरेर बजारमा औषधिको रूपमा पठाउन सकियो भने यहाँका गाईहरूलाई भरपेट खान पुग्थ्यो कि भन्ने सम्भावना चाहिँ देखेका छौँ। यो गौअर्क मेसिन हामीसँग नभएको कारणले यो कार्य गर्न सकिराखिएको छैन।
दिनभरि स्थानीय सामुदायिक वनको चौरमा चराउने र अन्य समय सहयोगी दाताले उपलब्ध गराएको घाँस परालले चौपायाको लालन पालन गर्दै आएका छन्। सरकारी निकायबाट गाई संरक्षण गरेर त्यसैबाट गौअर्क उत्पादन गर्न सक्ने हो भने गाईको लालन पालन त्यसैको आम्दानीबाट हुने सुनारको अनुभव छ।